Welcome गाइजहरू, आज चाहिँ म तपाईहरुलाई मैले चाहिँ ब्ल्याक टी बनाउँदैछु। त्यो बनाएको भिडियो चाहिँ म तपाईहरुलाई देखाउँदैछु है। तपाईहरुले मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। म चाहिँ ट्याक्क लाएर देखाउँछु है त, हेर्नुहोला है त। त्यहाँ चाहिँ बन्दै गरेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टमा पानी राखेँ, अनि चिनी अनि चियापत्ती राखेर चाहिँ ब्ल्याक टी निर्माण गर्दैछु। यहाँ अहिले चाहिँ पाक्दै गरेको छ। कति टाइम लाग्छ हेरौँ, उमाल्नको लागि कति मिनट लाग्छ है त। 5-10 मिनट भइसकेको छ। यतातिर चाहिँ मैले यो चिया खाने गिलास पनि रेडी गरिसकेको छु। अब चाहिँ मैले यताबाट यो छान्ने कुरा निकाल्छु। यसमा छ क्या, यसको भित्रपट्टि बसेको रहेछ, कस्तो छ है त। ल हेरौँ, यसो तकतकाउनु पर्छ। चिया पनि पाकिसकेको छ। ल यसलाई यस्तो तकतकाउने, अझै उमाल्न दिउँ है त। 10 मिनट जति यसलाई उमाल्न दिनुपर्छ। त्यसपछि म यो सरस्वती यहाँ हालेको भिडियो पनि हजुरहरूलाई देखाउने छु। आजको चाहिँ मेरो नौलो किसिमको भिडियो, कुकिङ गर्दै गरेको है। ब्ल्याक टी त्यति राम्रो बनाउन त आउँदैन होइन, त्यही पनि बनाउने प्रयास गरिरहेको छु। तपाईँहरूले मेरो भिडियो हेरेर मलाई साथ दिनुहोला। यस्तो गरेर चलाउँदैछु है त। राम्रो छैन क्या, नर्मल्ली बिरामीहरूले खानको लागि हो। बिरामीहरूलाई अब नर्मल्ली सादा हल्का, धेरै पनि चिनी हाल्नु भएन, त्यही भएर ठ्याक्क लाएर बनाउँदै। अब यो चाहिँ पाकेको अवस्था है त। अनि ठ्याक्क लाएर यो ग्यास बन्द गर्ने, त्यसपछि यता यसो गरेर ठ्याक्क लाएर हाल्ने, थोरै थोरै हाल्ने हो। फेरि यता राख्यो, फेरि यता राख्यो है, फेरि यसो गरेर फेरि अर्को यता थोरै थोरै गरेर हाल्नु पर्यो होइन। फेरि अर्कोमा, फेरि अर्कोमा गर्दै हाल्दैछु। ल अब चाहिँ हामी ट्याक्क लाएर ब्ल्याक कफी खान्छौँ है त। चिया पनि आइसक्यो है त। उहाँ चाहिँ बिरामी र म, हामी दुवैजनाले यो तिनजनाको छ कप, आमा हुनुहुन्न, अहिले आउनुहुन्छ, उहाँले चाहिँ पछि खानु होला। हामी दुईजनाले चाहिँ अब खान्छौँ चिया। तपाईँहरू पनि यसै गरेर बनाएर खानुहोला। ल ल उहाँले चाहिँ आफैले चाहिँ लिनुभयो त चिया। ल हामी चाहिँ चिया चाहिँ सर्भ गर्दैछौँ। कस्तो लाग्यो हाम्रो भिडियो? तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक अनि एउटा कमेन्ट पनि छोडिदिनु होला है त। धन्यवाद।